हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ टेन सेटको मोडल क्वेसन सेट 4। र यो सेट 4 मा हामी ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। अनि एसईई को इक्जाममा सेम यस्तै खालको क्वेसनहरू सोध्ने गर्छ। त्यसैले तपाईहरू के गर्नु कि कपी पेन लिएर बस्नु अनि सुरुदेखि अन्तसम्म सबै थोक नोट गर्दै जानुहोला। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। त ग्रुप फर्स्टमा हामी के ग्रुप ए लाई सल्भ गर्छौँ। त ग्रुप ए मा टोटल 10 वटा क्वेसनहरू हुन्छ हैन, र एउटा क्वेसन के 1 मार्कको हुन्छ। त टोटल कति मार्कको भइहाल्छ? टोटल हुन्छ 10 मार्कको क्वेसन, ठिक छ। त ग्रुप ए को फर्स्ट क्वेसनमा के दिएको छ हामीहरूलाई कि fx is equal to tan x को न्यूनतम र अधिकतम मान कति कति हुन्छ। त fx is equal to tan x को के सोधेको छ? न्यूनतम र अधिकतम मान। त्यसको एन्सर सर्टमा दिनुपर्छ, ठिक छ, किनभने यो 1 मार्कको छ त्यसैले, ठिक छ। त म यसको एन्सर डाइरेक्ट लेखिदिन्छु। कति भइहाल्छ? Fx is equal to tan x को न्यूनतम मान fx is equal to tan x को न्यूनतम मान माइनस इन्फिनाइट र अधिकतम मान कति भइहाल्छ यसको कि प्लस इन्फिनाइट हुन्छ। यो लेखिदिनु भइहाल्छ यसको एन्सर। यति नै छ यसको एन्सर, ठिक छ। 1 मार्क भेट्यो तपाईहरुलाई, ठिक छ। त्यस्तै सेकेन्ड नम्बर क्वेसनमा के भनेको छ कि एउटा गुणोत्तर श्रेणीको पहिलो पद ए दिएको छ, गुणोत्तर श्रेणी भनेको छ नि, अनि समान अनुपात कति छ त्यसको आर दिएको छ, ठिक छ। अनि यसको के निकाल्नु छ हामीलाई? अनुपद कति हुन्छ भन्नुको टिएन कति हुन्छ यसको, त्यो यसमा सोधेको छ, ठिक छ। त टिएन को के डाइरेक्ट फर्मुला लेखिदिनु, टिएन is equal to के हुन्छ ए इन्टु are को पावर एन माइनस 1 भइहाल्छ, यो लेखिदिनु भइहाल्छ टिएन, ठिक छ। यो एन छ, TN is equal to A into R को पावर एन माइनस 1, त्यो यसको एन्सर भयो, ठिक छ, यति भयो। त्यस्तै 3 नम्बरको क्वेसनमा के दिएको छ कि fx is equal to 1 by x minus 2 विच्छिन्न हुने बिन्दु कति हुन्छ, ठिक छ। यसमा के भनेको छ? विच्छिन्न भन्नुको अर्थ डिस्कन्टिन्युअस हुने बिन्दु के भइहाल्छ यसमा। त यहाँ x को मान यदि 2 हुन्छ भने, x को मान यदि 2 हुन्छ भने त एनी नम्बर बाई के भइहाल्छ 0, त्यो के हुन्छ इन्फिनाइट। त यो पोइन्टमा त्यो के भइहाल्छ विच्छिन्न भन्नुको अर्थ डिस्कन्टिन्युअस भइहाल्छ, ठिक छ। त्यसमा डाइरेक्ट लेखिदिने कि x is equal to 2 हुँदा, ठिक छ, x is equal to 2 हुँदा fx 1 by x minus 2 विच्छिन्न हुन्छ, यो लेखिदिनु के विच्छिन्न हुन्छ, यो लेखिदिनु भइहाल्यो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 4 मा के भनेको छ यहाँ कि एकल म्याट्रिक्सको डिटर्मिनान्ट कति हुन्छ, ठिक छ। त एउटा कुरा याद राख्नु तपाईहरु कि एकल म्याट्रिक्सको डिटर्मिनान्ट अलवेज 0 हुन्छ, ठिक छ, अलवेज के हुन्छ 0 हुन्छ। यसमा यो छैन कि यसको निकाल्नु पर्छ हैन, एकल म्याट्रिक्सको डिटर्मिनान्ट के हुन्छ अलवेज 0 हुन्छ। त्यसमा लेखिदिनु कि एकल म्याट्रिक्सको डिटर्मिनान्ट 0 अथवा शून्य हुन्छ, यो लेखिदिनु भइहाल्यो यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर 5 मा के दिएको छ कि रेखा x minus y सँग लम्ब हुने रेखा लेख्नुहोस्, ठिक छ। अब यो रेखासँग के लम्ब हुने रेखा हामीहरूलाई लेख्नु छ, ठिक छ। त्यसमा के भइहाल्छ यसको एन्सर डाइरेक्ट कि x plus y अनि प्लस k is equal टुमा 0, यो मेरो एन्सर भयो, ठिक छ। के दिएको छ कि x plus y अनि प्लस k is equal टुमा 0, direct यसको एन्सर भयो, यति नै यसको एन्सर हुन्छ, ठिक छ। त यत्तिकै तपाईहरु सबै नोट गर्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो। यहाँ के दिएको छ कि हाइपरबोलाको परिभाषा दिनुहोस्, ठिक छ। त म यहाँ हाइपरबोलाको परिभाषा लेखिदिएको छु, ठिक छ, किनभने यहाँ लेख्छु भने भिडियो अलि लामो भइहाल्छ, त्यसैले म यहाँ त्यसको परिभाषा यहीँ लेखिदिएको छु, ठिक छ। यहाँबाट तपाईहरु नोट गरिलिनु, ठिक छ। के भनेको छ कि सोलीको दुवै भाग र समतलीय सतहको प्रतिच्छेदनबाट बन्ने गएको समतलीय वक्रलाई के हाइपरबोला भनिन्छ, ठिक छ। यति नोट गरिदिनु, ठिक छ। त्यसपछि क्वेसन नम्बर 7 मा के भनेको छ कि साइन 6x लाई साइन 2x को रूपमा व्यक्त गर्नुहोस्, ठिक छ। त्यसमा के दिएको छ कि साइन 6x दिएको छ अनि यसलाई केमा व्यक्त गर्नु छ हामीलाई साइन 2x को रूपमा, ठिक छ। त्यसलाई हामी साइन 6x लाई हामी साइन 3 इन्टु 2x त लेख्न सक्छौँ, 3 इन्टु 2x। यो मेरो भयो के ए। त साइन 3a को फर्मुला अब यहाँबाट के हामीहरूलाई हाल्नुपर्छ, ठिक छ। त साइन 3a को फर्मुला के भइहाल्छ? त साइन 3a को फर्मुला हुन्छ के कि 3 साइन ए, त ए के छ यसमा 2x, के 2x। त साइन 3 साइन 2x अनि तब के हुन्छ माइनस 4 साइनको क्यूएक्स। त एक्स कति भइहाल्छ यसमा 2x दिएको छ अथवा ए, यो यसको एङ्गलको साटामा ए पनि हुन सक्छ अनि त्यसलाई तपाईहरु एक्स पनि मान्न सक्छ। त यसको साइन 6x लाई साइन 2x को रूपमा व्यक्त गर्छ भने यति आउँछ। यो मेरो एन्सर भयो, यति मेरो के एन्सर भयो, ठिक छ। यति लेखिदिनु भइहाल्छ, म राम्रोसित लेखिदिन्छु। यहाँ के छ कि 3 साइन 2x अनि माइनस 4 साइन क्यू 2x भयो, यति यसको एन्सर आयो, यति नै यसको एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो, के दिएको छ यसमा कि यदि साइन थीटा अनि minus cos theta equal to 0 भए थीटाको न्यूनकोनी मान पत्ता लगाउनुहोस्, ठिक छ। अब यो थीटाको हामीहरूले के मान पत्ता लगाउनु पर्छ, ठिक छ। अब थीटाको यस्तो मान छ जसले यहाँ हामी पुट गर्छौँ यो 0 बराबर 0 भइहाल्छ, ठिक छ। त्यसको लागि के गर्नुपर्छ हामीलाई कि साइन थीटा is equal टुमा कोस थीटा लेख्नुपर्छ। त कसरी भयो, यो इक्वल टु भन्दा यो साइड जान्छ भने त के भइहाल्छ प्लस भइहाल्छ। त यसलाई हामी साइन थीटा अनि divide by cos theta is equal to त 1 लेख्न सक्छौँ यसलाई, हैन, यति त लेख्न सक्छौँ। त्यसपछि यति बराबर के भइहाल्छ कि tan theta is equal to के छ 1। त टाइन कति डिग्रीको मान 1 हुन्छ, त टाइन कति डिग्रीको मान 1 हुन्छ, टाइन 45 डिग्रीको मान 1 हुन्छ, ठिक छ। त tan theta is equal to tan यहाँ के भइहाल्छ 45 डिग्री, ठिक छ, यति हुन्छ। त थीटा is equal to के भइहाल्छ 45 डिग्री, ठिक छ। त्यहाँ के भनेको छ थीटाको न्यूनकोनी मान, त theta is equal to direct के भइहाल्छ 45 डिग्री, यो मेरो एन्सर भयो यसको, ठिक छ। यो प्रोसेस के यसमा हेराउनु पर्छ तपाईहरुलाई, ठिक छ, यो प्रोसेस यसमा हेराउनु पर्छ, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर 9 मा के दिएको छ कि यदि a vector is equal to k times b vector भए ए भेक्टर र बी भेक्टर बीचको सम्बन्ध पत्ता लगाउनुहोस्, ठिक छ। अब a vector is equal to k times b vector दिएको छ भने ए बी भेक्टर बीचको सम्बन्ध के हुन्छ समानान्तर भइहाल्छ। भन्नुको अर्थ ए भेक्टर र बी भेक्टर आपसमा के हुन्छ समानान्तर हुन्छ। त्यहाँ हामी के लेख्न सक्छौँ ए भेक्टर र बी भेक्टर आपसमा समानान्तर हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यदि a vector is equal to k times b vector छ भने त्यसले हामी के भन्न सक्छौँ कि ए भेक्टर र बी भेक्टर के आपसमा समानान्तर छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 10 मा के भनेको छ कि उद्गम बिन्दुमा केन्द्रबिन्दु र अर्धव्यास आर भएको उत्क्रम वृत्तमा बिन्दु पी एक्स कमा वाई को प्रतिबिम्ब P dash x dash comma y dash भए P dash x dash comma y dash निकाल्ने सूत्र लेख्नुहोस्। यसमा हामीहरूलाई के भन्छ सूत्र लेख्नको लागि यसको, ठिक छ। त्यसको सूत्र म डाइरेक्ट लेखिदिन्छु, के छ यसको फर्मुला, यहाँबाट तपाईहरु नोट गर्नु है, यसको फर्मुला धेरै काम लाग्छ यो फर्मुलाहरू, ठिक छ। त एक्स ड्यासको के भइहाल्छ कि आर को स्क्वायर एक्स अनि डिभाइड बाई एक्स स्क्वायर अनि प्लस वाई स्क्वायर भइहाल्छ, ठिक छ। त्यस्तै वाई ड्यासको के भइहाल्छ यसमा कि आर को स्क्वायर वाई अनि डिभाइड बाई एक्स स्क्वायर अनि प्लस वाई स्क्वायर भइहाल्छ। यदि यसलाई हामी राम्रोसित लेख्छौँ भने x dash comma y dash गरेर त्यो के भइहाल्छ कि एक्स आर स्क्वायर एक्स अनि divide by x square अनि प्लस वाई स्क्वायर कमा फेरि आर स्क्वायर वाई अनि divide by x square अनि प्लस वाई स्क्वायर, यो मेरो यसको फर्मुला यति आयो, ठिक छ। त्यस्तै हामी ग्रुप बीमा आयो र ग्रुप बीमा टोटल 8वटा क्वेसनहरू हुन्छ अनि एउटा क्वेसन के 2 मार्कको हुन्छ। त टोटल कति मार्कको भइहाल्यो 16 मार्कको हुन्छ। त ग्रुप बी को फर्स्ट क्वेसन के दिएको छ यसमा कि यदि 3x cube अनि प्लस 2x अनि minus 8 is equal to x minus 1 into qx अनि प्लस आर भए संक्षिप्त भाग विधि प्रयोग गरी क्यूएक्स र आर पत्ता लगाउनुहोस्, ठिक छ। त यो क्यूएक्स र यो आर के छ यसमा, ठिक छ। त यो क्यूएक्स छ नि जो मेरो के भइहाल्छ भागफल, ठिक छ। यो क्यूएक्स के छ भागफल, अनि यो छ नि आर जे मेरो भइहाल्छ के शेष हुन्छ, ठिक छ। त यहाँ हामीहरूले के संक्षिप्त भाग विधि प्रयोग गरेर हामीहरूलाई के निकाल्नु छ भागफल र शेष निकाल्नु पर्ने छ, ठिक छ। त समाधान अनि यहाँ त दिएको बहुपदीय ठीक छ, कति दिएको छ कि 3x cube अनि प्लस 2x अनि माइनस 8 दिएको छ, ठिक छ। त मानौ fx is equal to 3x cube अनि प्लस 2x अनि माइनस 8 यति छ। त्यसपछि यतिलाई के मान्ने dx मान्ने, ठिक छ। त dx is equal to के भइहाल्छ कि x minus 1। त x minus 1 लाई x minus c सँग तुलना गर्दा, ठिक छ, यतिसँग हामी के तुलना गर्छौँ त c is equal to कति आउँछ, c को मान डाइरेक्ट 1 भइहाल्छ, अथवा तपाईहरू x minus 1 लाई डाइरेक्ट 0 पनि लेख्न सक्छौ, ठिक छ। त यसलाई यदि 0 लेख्छौँ भने x को मान कति हुन्छ 1, यहाँ पनि त 1 आयो अनि यहाँ पनि 1 आयो, ठिक छ। त मान त दुवैको एउटै छ, ठिक छ। अब हामीहरू के संक्षिप्त भाग विधि प्रयोग गर्छौँ, ठिक छ। त्यसमा के लेख्ने, अब संक्षिप्त भाग विधि, संक्षिप्त भाग विधि प्रयोग गर्दा, ठिक छ, यति हामी प्रयोग गर्छौँ संक्षिप्त भाग विधि, हैन। त के भइहाल्छ यसमा कि x cube को गुणाङ्क, हैन, त्यसपछि x x square को गुणाङ्क, त्यसपछि हुन्छ x को गुणाङ्क, हैन, अनि त्यसपछि के हुन्छ अचर पद, ठिक छ, यति भइहाल्छ। अब यहाँ केले मलाई त्यसमा डिभाइड गर्नु छ कि 1 ले, त यहाँ 1 लेख्ने, ठिक छ। x cube को गुणाङ्क कति दिएको छ यसमा, त x cube को गुणाङ्क दिएछ 3, त्यसमा लेख्ने 3। त्यसपछि x x square यसमा दिएको छ कहीँ, यो बहुपदीयमा x x square दिएको छ छैन भने त्यसको सट्टामा हामी के 0 लेख्न सक्छौँ, ठिक छ। त्यस्तै x को गुणाङ्क कति दिएछ यसमा, 2 दिएको छ, त 2 भयो। अचर पद कति छ, माइनस 8 दिएको छ, ठिक छ। अब कतिले गर्नु छ हामीहरूलाई 1 ले गर्ने, हैन। त यहाँ कति भइहाल्छ, यो 3 जस्ताको त्यस्तै छ, ठिक छ, 3 जस्ताको त्यस्तै। त्यसपछि के गर्ने, यो 1 ले यो 3 मा मल्टिप्लाई, त 3 इन्टु 1 गर्ने, त कति भइहाल्छ, 3 इन्टु 1 गर्छु त 3 हुन्छ, त्यहाँ के लेख्ने प्लस 3 भयो, ठिक छ। अब 0 मा 3 जोड्छ भने कति आउँछ, 3 नै हुन्छ, त्यहाँ 3 लेख्ने। फेरि यो 3 मा यो 1 ले मल्टिप्लाई, त 1 इन्टु 3 इन्टु 1 अथवा 1 इन्टु 3 गर्छ भने दुईटै एउटै कुरा भइहाल्छ, त यहाँ आउँछ। अनि प्लस 3 इन्टु 1 त कति हुन्छ 3, त 3 यहाँ लेखिदिने। अब यो दुवैलाई एड गर्ने, त कति भइहाल्छ, दुवैलाई एड गर्छ भने त 5 भयो, ठिक छ। फेरि यो 5 मा यो 1 ले मल्टिप्लाई, त 5 इन्टु 1 भयो, त्यसपछि के भइहाल्छ 5 भइहाल्छ, त यहाँ आएर के भइहाल्छ त्यो एड हुन्छ, ठिक छ। त यहाँ 5 भयो। अब यो दुवैलाई घटाउने, त कति भइहाल्छ, यो दुवैलाई घटाउँछ भने त माइनस 3 भयो, ठिक छ। त यो मेरो आयो के शेष आयो, ठिक छ। अनि यहाँबाट अब हामीहरूले के भागफल लेख्नु छ, ठिक छ। त भागफल अब हामी यहाँबाट लेख्छौँ, त के भइहाल्छ यसको भागफलमा कि भागफल जसलाई हामी क्यूएक्स भन्छौँ, ठिक छ। भागफललाई त्यो यो लिने फर्स्टको, यो फर्स्टको, यो फर्स्टको र यो फर्स्टको, ठिक छ। त्यो फर्स्टको लिने कति छ 3, अनि त्यसको माथि हेर्ने यहाँ कति दिएछ एक्स क्युब, त्यो एउटा पावर घटाइदिने त कति भइहाल्छ एक्स एक्स स्क्वायर, त 3 एक्स एक्स स्क्वायर भयो। त्यसपछि यहाँ हेर्ने अब कति छ प्लस प्लस 3 भयो, 3 भयो। अब 3 को माथि हेर्ने कति पावर दिएछ 2, त्यो एउटा घटाइदिने कति भइहाल्छ अब एक्स भयो। त्यसपछि यहाँ हेर्ने कति दिएछ 5, त प्लस 5 हैन। 5 को माथि हेर्ने कति पावर दिएछ यसको, यो एक्स को पावर 1 छैन, अनि 1 बाट फेरि 1 घटाउँछ भने कति भइहाल्छ 0, अनि कसैको पावर 0 छ भने त्यो कति हुन्छ 1 को इक्वल हुन्छ, ठिक छ। यो मेरो के आयो भागफल, अनि यो मेरो के भइहाल्छ शेष। त हामी शेष हैन r is equal टुमा के लेख्छौँ माइनस 3 भयो, अनि भागफल मेरो कति भयो यो यसको एन्सर भयो, ठिक छ। यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्नुहुन्छ भने एसईमा 2 मार्क त पक्का आउँछ, ठिक छ।
त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयो। यसमा के दिएको छ कि दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता लेख्नुहोस्, ठिक छ। अब यो छाया पारेको भागको मलाई के असमानता लेख्नु छ, ठिक छ। अब यो एउटा के छ लाइन दिएको छ, ठिक छ। अब यो लाइनमा हामीहरूलाई दुईवटा पोइन्ट फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त मैले माने यहाँ कुनै एउटा पोइन्ट छ अनि यहाँ कुनै एउटा पोइन्ट छ, ठिक छ। अनि यो पोइन्टलाई मैले ए नाम दिएँ भने यो पोइन्टलाई मैले के बी नाम दिएँ, ठिक छ। अब यो पोइन्टको के हामीहरूलाई कोअर्डिनेट लेख्नु छ, ठिक छ। यो पोइन्टको कोअर्डिनेट के भइहाल्छ कि -1, 1 भइहाल्छ, ठिक छ। त्यस्तै यो पोइन्टको कोअर्डिनेट के भइहाल्छ 1, -1 भइहाल्छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि एबी लाइनको के हामीहरूलाई समीकरण फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त फर्स्टमा लेख्ने समाधान हैन, अनि यहाँ हैन रेखा ए र बी को निर्देशाङ्क क्रमशः कति छ यसको -1, 1 र 1, -1 छन् हैन। अब रेखा एबी को समीकरण, ठिक छ। अब रेखा एबी को के हामीहरूलाई समीकरण निकाल्नुपर्छ, ठिक छ। त्यसमा के दिएको छ दुईवटा पोइन्ट दिएको छ। त दुईवटा पोइन्ट दिएको छ भने त भन्छ समीकरण निकाल्नको लागि त्यसको लागि एउटा फर्मुला युज गर्नुपर्छ। त्यो फर्मुला के हुन्छ कि y minus y1 is equal to y2 minus y1 by x2 minus x1 into x minus x1 भइहाल्छ। त त्यो फर्मुला यसमा हामीहरू युज गर्छौँ, ठिक छ। के छ कि y minus y1 is equal to y2 minus y1 बाइमा x2 minus x1 अनि x minus x1 भइहाल्छ। यो फर्मुला भयो। अब यसबाट हामीहरूलाई यो दुईवटा पोइन्ट छ, यसबाट मैले यसलाई x1, y1 माने, त्यस्तै यसलाई हामी x2, y2 माने, ठिक छ। अब यो सबै मान लिएर के यसमा पुट गर्ने, ठिक छ। त y minus y1, त y1 कति भइहाल्छ यसमा 1 भयो, is equal to y2 कति छ यसमा y2 छ के -1, अनि त्यसपछि y1 के भइहाल्छ यसमा कि ई हुन्छ यसमा के छ 1 दिएको छ, त्यहाँ पनि -1 भइहाल्छ। बाइमा x2 कति दिएछ 1, अनि त्यसपछि माइनस x1 कति दिएछ अनि प्लस 1 भयो, अनि x minus x1 कति दिएको छ यसमा कि प्लस 1, त प्लस 1 भयो, ठिक छ। किन यहाँ मैले प्लस 1 लेखेँ किनभने x1 यहाँ माइनसमा दिएको छ, ठिक छ। अनि यहाँ अलरेडी माइनस छँदैछ, त्यो माइनस इन्टु माइनस के भइहाल्छ डाइरेक्ट प्लस भइहाल्छ, ठिक छ। त y minus 1 is equal to minus 2 अनि बाइमा 2 अनि x अनि प्लस 1 भयो, ठिक छ। त y minus 1 is equal to minus 1 x अनि प्लस 1 भयो, ठिक छ। माइनस 1 ले सबै मल्टिप्लाई, त y minus 1 is equal to minus x अनि माइनस 1 भयो, ठिक छ। अब इक्वल टु भन्दा यो साइड लेख्ने त कति भइहाल्छ x अनि प्लस y अनि यो दुवै क्यान्सल is equal टुमा 0 भयो, ठिक छ। त और अनि यो सबैको साइडमा के और लेख्दै जानु, ठिक छ, और ठिक छ। यति त भयो। अब यहाँबाट हामीहरूलाई के परीक्षण बिन्दु लिनुपर्छ, ठिक छ। त अब परीक्षण बिन्दु 1, 1 को रूपमा लिँदा, ठिक छ। यतिको रूपमा हामी के परीक्षण बिन्दु लिन्छौँ, ठिक छ। त्यसमा यो सही मान लिएर के यसमा पुट गर्ने त कति भइहाल्छ 1 अनि प्लस 1 is equal टुमा 0, 1 1 कति भइहाल्छ 2 is equal टुमा 0, त 2 is greater than or equal to 0, किनभने 2 के छ यो 0 भन्दा ठुलो छ, ठिक छ। यति त ठुलो छ भन्नुको अर्थ यो सबै के 0 भन्दा यो सबै ठुलो छ। त्यसमा हामी के लेख्न सक्छौँ असमानता, त असमानता के भइहाल्छ यसको कि x plus y is greater than equal to 0, त्यो भइहाल्छ यसको असमानता, ठिक छ। त्यो आयो नि यो असमानता आयो, त्यो मेरो के यो लाइनको आयो, ठिक छ। यो लाइनको कति छ x plus y is greater than equal to 0, यो लाइनको असमानता आयो, ठिक छ। अब हामीहरूलाई निकाल्नु छ यो लाइनको अनि त्यसपछि यो लाइनको, ठिक छ। त यो लाइनको असमानता के भइहाल्छ यसमा कि यो लाइनको असमानता हुन्छ यो लाइनको कि y is greater than equal to 0 भइहाल्छ, किनभने यो लाइनले के भनिरहेछ माथि छ भने कि y को मान के हुनु पर्यो यो 0 भन्दा के ठुलो हुनु पर्यो। त यो साइडमा के हुन्छ y को मान सबै बढी नै हुन्छ, ठिक छ। त्यस्तै यसमा के भनेको छ यो लाइनले कि x को मान के हुनु पर्यो कि 0 भन्दा ठुलो हुनु पर्यो, त x is greater than equal to के भइहाल्छ 0 हुन्छ। त यो तीनवटा यसको के असमानता आयो, ठिक छ। तर बुकमा यसको एन्सरमा एउटा मात्र दिएको छ यो, तर यो एउटा मात्र हुँदैन, यसको दुईवटा अझै हुन्छ यो दुवै, ठिक छ। यो दुवै पनि तपाईहरु नोट गरिलिनु, ठिक छ। अनि यसलाई यही तरिकाबाट तपाईहरु एसईमा सोल्भ गर्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 13 मा आयो। यहाँ के दिएको छ कि समीकरणहरू यति र यतिमा क्रामरको नियम प्रयोग गरी d को मान पत्ता लगाउनु छ, ठिक छ। अब दुईवटा समीकरण यसमा दिएको छ अनि क्रामरको नियम प्रयोग गरेर हामीहरूलाई के d को मान फाइन्ड आउट गर्नु छ, ठिक छ। त 13 नम्बरको क्वेसनमा के गर्ने, फर्स्टमा यो इक्वेसन अनि यो इक्वेसनलाई इक्वेसन 1 र इक्वेसन 2 लेट गर्ने, ठिक छ। त समाधान नि यहाँ, ठिक छ। दिएको इक्वेसन के के दिएको छ, दिएको समीकरण अथवा इक्वेसन समीकरण के छ कि 3x अनि माइनस 4y is equal टुमा 10 समीकरण 1। त्यस्तै अर्को के छ कि 4x अनि प्लस 2y is equal टुमा 8 समीकरण 2 छ, ठिक छ। अब यो समीकरण 1 र समीकरण 2 लाई क्रामरको नियममा लेख्दा, ठिक छ। त के लेख्ने कि समी 1 र समी 2 लाई क्रामरको नियममा लेख्दा, ठिक छ, यसको नियममा हामी लेख्छौँ, ठिक छ। त के भइहाल्छ यसको नियममा, फर्स्टमा के हुन्छ x को गुणाङ्क के हुन्छ, x को गुणाङ्क के हुन्छ फर्स्टमा x को गुणाङ्क, त्यसपछि y को गुणाङ्क, y को गुणाङ्क, ठिक छ। त्यसपछि के हुन्छ अचर पद, भन्नुको अर्थ कन्स्टेन्ट टर्म भइहाल्छ। त फर्स्ट इक्वेसनबाट, यो फर्स्ट इक्वेसनबाट हामीहरूलाई के x को गुणाङ्क, y को गुणाङ्क अनि अचर पद यहाँ लेख्नुपर्छ। त्यसपछि सेकेन्ड इक्वेसनबाट x को गुणाङ्क, y को गुणाङ्क र अचर पद यहाँ लेख्नुपर्छ, ठिक छ। त यसमा के भइहाल्छ, फर्स्ट इक्वेसनमा के छ x को गुणाङ्क 3, त 3 मै लेखे। y को गुणाङ्क के छ फर्स्ट इक्वेसनमा -4, त -4। त्यसपछि अचर पद फर्स्ट इक्वेसनमा कति छ 10, त 10 भयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई सेकेन्ड इक्वेसनबाट लेख्नु छ, के छ x को गुणाङ्क 4, त यहाँ 4 भयो। त्यसपछि y को गुणाङ्क कति छ 2, 2 भयो। त्यसपछि अचर पद 8 भयो, ठिक छ। अब हामीहरूलाई के भनेको छ कि d को मान निकाल्नु छ, ठिक छ। त d को मान भन्छ निकाल्नको लागि त के गर्ने, यो फर्स्ट यो सेकेन्डलाई, यो फर्स्ट यो सेकेन्डलाई के डिटर्मिनान्ट निकालिदिनु, यो d को मान भइहाल्छ। डिटर्मिनान्ट निकालिदिनु, d को मान आइहाल्छ। यदि भन्छ d1 निकाल्नको लागि अथवा d2 निकाल्नको लागि अथवा यसको साटामा dx अथवा यसको साटामा dy, d1 is equal to dx अथवा d2 is equal to dy, यो दुवै मध्ये कुनै सोध्छ भने त के गर्नुपर्छ हामीलाई, यो फर्स्टलाई छोप्ने, त्यसपछि के गर्ने, यो फर्स्टलाई छोपिसकेपछि यहाँबाट स्टार्ट गर्ने, यहाँ जाने अनि फर्स्टमा यो लिने, त्यसपछि यो लिने अनि त्यसको डिटर्मिनान्ट निकाल्ने, त d1 आइहाल्छ, ठिक छ। त्यस्तै सेकेन्डमा यदि d2 सोध्छ अथवा dy सोध्छ भने के गर्नुपर्छ हामीलाई, यसलाई छोप्ने, यसलाई छोप्ने अनि यहाँबाट स्टार्ट गर्ने, त फर्स्टमा यो लिने, त्यसपछि यो लिने, ठिक छ, त्यसपछि यो लिने अनि तब d2 को के डिटर्मिनान्ट निकालिदिने, d2 आइहाल्छ अथवा dy आइहाल्छ, ठिक छ। यति भइहाल्यो। अब हामीहरूलाई यसमा के सोधेको छ, यसमा त मात्र d सोधेको छ, ठिक छ। त हामीहरू डाइरेक्ट यतिको डिटर्मिनान्ट निकालिदिन्छौँ, ठिक छ। त के लेख्ने, अब d is equal to determinant form 3 4 minus 4 अनि 2 is equal टुमा के भइहाल्छ 3 इन्टु 2 अनि माइनस माइनस 4 इन्टु 4, ठिक छ। त कति भइहाल्छ 6 अनि माइनस इन्टु माइनस प्लस यो 16 is equal to 22, यो यसको एन्सर भयो, मेरो एन्सर आयो, यति नै छ यसको एन्सर भइहाल्यो, ठिक छ। त्यस्तै अब हामीहरू क्वेसन नम्बर 14 मा आयो। त क्वेसन नम्बर 14 मा के दिएको छ यसमा कि समीकरण यतिले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बीचको कोण यदि 60 डिग्री भए h को मान पत्ता लगाउनु छ, ठिक छ। यसमा के को मान भनेको छ, h को मान पत्ता लगाउनु छ। त यसलाई पनि के गर्ने, यो दिएको समीकरण छ नि, त पहिला के गर्नु, तपाईहरु सबैलाई नोट गरिलिनु, नत्र म मेटिदिन्छु, ठिक छ। छिटै नोट गरिलिनु अथवा भिडियोलाई पोज गर्ने, नोट गरिलिनु, स्क्रिनसट जे मन गर्नु छ त्यो गरिलिनु, तर नोट गरेर राख्ने, ठिक छ हैन। त त 14 नम्बरको क्वेसनमा त केही इक्वेसन दिएको छ हैन, त्यो इक्वेसनलाई एउटा अझै इक्वेसनसँग के कम्पेयर गर्नुपर्छ, ठिक छ। त 14 नम्बरको क्वेसन के लेख्ने, समाधान हैन, समाधान। अनि यहाँ के दिएको छ, जोडा रेखाको समीकरण, जोडा रेखाको समीकरण कति छ, जोडा रेखाको समीकरण यसमा दिएको कि एक्स एक्स स्क्वायर अनि प्लस 2 एच एक्स वाई अनि plus y square is equal टुमा 0 दिएको छ, ठिक छ। अब यतिलाई के गर्ने तपाईहरु, यतिलाई कि ए एक्स एक्स स्क्वायर अनि प्लस 2 एच एक्स वाई अनि plus b y square is equal to 0 सँग तुलना गर्दा, ठिक छ। यतिसँग हामी के तुलना गर्छौँ त ए is equal to कति भइहाल्छ, 1, ठिक छ। त्यस्तै 2 एच is equal to त 2 एच भइहाल्छ, किनभने यसमा त हामीहरूलाई एच को मान निकाल्नु छ, त यसलाई केही नगर्ने, ठिक छ। अब बी is equal to कति भइहाल्छ, यसमा पनि 1 आयो बी को मान, ठिक छ। अब यहाँबाट के गर्ने कि अब 60 डिग्री ती दुई रेखाहरू बीचको कोण भए tan 60 degree is equal to के भइहाल्छ, प्लस माइनस 2 टाइम्स रुट अन्डरमा एच स्क्वायर अनि माइनस एबी अनि डिभाइडमा के हुन्छ, ए प्लस बी भइहाल्छ। त्यहाँ मैले 60 डिग्री किन लेखेँ, यहाँ त कुनै कुनै हिसाबमा ठिटा पनि लेखेको छ, ठिक छ। त यसमा त्यो एङ्गल दिएको थिएन, ठिक छ, त्यसैले हामी त्यहाँ थिटा युज गर्छौँ, ठिक छ। अनि यसमा त एङ्गल दिएको छ, कोण दिएको छ कि 60 डिग्री भनेको छ, त्यसैले म यहाँ डाइरेक्ट 60 डिग्री युज गरिलिएँ, ठिक छ। अब यसमा के तपाईहरु यहाँबाट मानहरू पुट गर्दै जानु अनि एच को सट्टामा एचै रहन दिने, ठिक छ। त tan 60 डिग्रीको मान कति भइहाल्छ त रुट अन्डर 3 भइहाल्छ, ठिक छ। त रुट अन्डर 3 is equal टुमा प्लस माइनस 2 टाइम्स रुट अन्डरमा यो एच स्क्वायर जस्ताको त्यस्तै अनि माइनस 1 इन्टु 1 अनि डिभाइड बाई 1 प्लस 1। त root under 3 is equal to plus minus 2 अनि डिभाइड बाई एच स्क्वायर अनि माइनस 1 भयो हैन, अनि डिभाइड बाई कति भइहाल्छ 2, यो 2 र 2 क्यान्सल भइहाल्छ, ठिक छ। 2 र 2 क्यान्सल भयो। अब यहाँबाट के हुन्छ कि रुट अन्डर 3 is equal टुमा प्लस माइनस रुट अन्डरमा एच स्क्वायर अनि माइनस 1 छ। अब यहाँबाट के गर्ने, स्क्वायरिङ अन बोथ साइड गर्नुपर्छ, ठिक छ। यहाँबाट के गर्नुपर्छ हामीलाई स्क्वायरिङ अन बोथ साइड गर्ने, त दुवैतर्फ वर्ग गर्दा, ठिक छ, दुवैतर्फ वर्ग गर्दा अथवा स्क्वायरिङ अन बोथ साइड, ठिक छ। त रुट अन्डर 3 को whole square is equal to plus minus root under h square अनि माइनस 1 को यो टोटलको हल स्क्वायर, ठिक छ। त्यहाँबाट के आउँछ डाइरेक्ट 3, ठिक छ। और अनि यसको अगाडि और लेख्दै जानु, ठिक छ, और हैन, और is equal to यसको के भइहाल्छ एच स्क्वायर अनि माइनस 1 भयो, ठिक छ। अब यो 1 इक्वल टु भन्दा यो साइड आउँछ भने कति भइहाल्छ प्लस, त 1 3 plus 1 is equal to h square, त 4 is equal to h square भयो, h square is equal to 4, h is equal to root अन्डरमा 4 भयो प्लस माइनस थपेर यहाँ, ठिक छ। त एच को मान कति आयो प्लस माइनस 2 भयो, ठिक छ। त एच को मान दुईटा आयो, एउटा माइनस 2 र एउटा प्लस 2 आयो, ठिक छ। त हामी यसलाई एच को साटामा एच is equal to के लेख्न सक्छौँ, h is equal to plus minus 2 पनि लेख्न सक्छौँ, ठिक छ। यो मेरो एन्सर आयो। त एच को मान कति आयो यहाँ, एच को मान कतिमा आयो कि प्लस माइनस 2 आयो, ठिक छ। यति गरिदिनु भइहाल्छ, तर यहाँ के सेम प्रोसेस गर्नुपर्छ, ठिक छ। एउटा पनि प्रोसेस नछाड्ने, ठिक छ। अनि जुन ठाउँमा और लेख्नु छ त्यहाँ के तपाईहरु और लेख्दै जानुपर्छ, ठिक छ, और त्यो नछाड्ने, ठिक छ हैन। त्यस्तै अब हामी क्वेसन नम्बर 15 मा आयो। त क्वेसन नम्बर 15 मा के भनेको छ कि प्रमाणित गर्नुहोस्, ठिक छ। त साइन 2a अनि divide by 1 plus cos 2a दिएको छ हैन, इन्टु कोस ए अनि डिभाइड बाई 1 प्लस कोस ए दिएको छ। अब यति is equal to के हामीहरूलाई प्रुफ गर्नु छ कि tan a by 2 proof गर्नु छ, ठिक छ। त यति पहिला के तपाईहरु नोट गरिलिनु, ठिक छ, किनभने यो सबैलाई म मेटिदिन्छु है। त यो साइडलाई हामी के भन्छौँ एलएचएस अनि यो साइडलाई हामी के भन्छौँ आरएचएस। भन्नुको अर्थ एलएचएसलाई सल्भ गरेर हामीहरूलाई के आरएचएस जति ल्याउनु छ, ठिक छ। त केबाट हामी लिन्छौँ फ्रम एलएचएसबाट हैन, त फ्रम एलएचएस, ठिक छ। यो 15 नम्बरको क्वेसन छ हैन। त एलएचएसमा के दिएको छ कि साइन 2a divide by 1 plus cos 2a into cos a अनि divide by 1 plus cos a दिएको छ, ठिक छ। यति त दिएको छ। अब यहाँबाट के गर्नु कि साइन 2a को फर्मुला, त साइन 2a को फर्मुला के भइहाल्छ? साइन 2a को फर्मुला हुन्छ 2 sine A into cos A भइहाल्छ, ठिक छ। त साइन 2a को सट्टामा हामी के यो पुट गर्छौँ, त 2 sine A into cos A भयो, ठिक छ। अनि divide by 1 plus cos 2a को फर्मुला के भइहाल्छ? त 1 प्लस कोस 2a को फर्मुला हुन्छ, केमा हाल्छौँ हामी त प्लस छ भने त कोसवाला लाग्छ हैन, त के हुन्छ 2 कोस स्क्वायर ए भइहाल्छ। के हुन्छ यसको 2 कोस स्क्वायर ए भइहाल्छ। त यो फर्मुला के यहाँ लेखिदिउँ, त 2 कोस स्क्वायर ए इन्टु यो जस्ताको त्यस्तै कोस ए अनि divide by 1 plus cos A भयो, ठिक छ। अब यहाँबाट काट्ने, 2 र 2 क्यान्सल भइहाल्यो, कोस स्क्वायर छ नि, अनि यहाँ पनि एउटा कोस अनि यहाँ पनि एउटा कोस, यो दुवै क्यान्सल भयो, ठिक छ। त तल के बाँच्छ मात्र 1 प्लस कोस ए अनि माथि के छ साइन ए, ठिक छ। त साइन ए छ माथि अनि तलमा के छ 1 प्लस कोस ए, ठिक छ। अब साइन ए मात्र छ भने साइन ए को हाफ एङ्गलवाला फर्मुला युज गर्ने, ठिक छ। त साइन ए को हाफ एङ्गलवाला फर्मुला के भइहाल्छ 2 sine A by 2 into cos A by 2 भइहाल्छ, ठिक छ। यति हुन्छ। त साइन ए को सट्टामा हामी डाइरेक्ट यो पुट गरिदिन्छौँ, ठिक छ। त्यस्तै यसमा के दिएछ 1 प्लस कोस ए दिएछ हैन, त 1 प्लस कोस ए छ भने यसको हाफ एङ्गलवाला फर्मुला के भइहाल्छ कोसमा कि 2 cos square A by 2 भइहाल्छ, ठिक छ। त 1 प्लस कोस ए को सट्टामा हामी यो पुट गर्छौँ, त्यस्तै साइन ए को सट्टामा हामी यो पुट गर्छौँ, ठिक छ। त यहाँ मान राख्ने, त 2 साइन के भइहाल्छ A by 2 into cos A बाईमा 2 भयो अनि डिभाइड बाई यो सबै, त 2 cos square A by 2 भयो, ठिक छ। यो 2 2 फेरि क्यान्सल भयो, एउटा कोसले एउटा कोस गयो, ठिक छ। त तल त एउटा अझै कोस छ, ठिक छ। अनि माथि के छ साइन ए बाई 2 छ अनि तलमा cos A by 2 is equal to यति is equal to के भइहाल्छ कि टाइन ए बाई 2। यो मेरो प्रुफ भयो। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यति नै हामीहरूलाई ल्याउनु छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 16 मा आयो। यहाँ के दिएको छ कि हल गर्नुहोस्, ठिक छ। साइन 2x अनि plus cos x is equal to 0 भए यहाँ हामीहरूलाई के x को मान निकाल्नु छ, ठिक छ। कति र कतिदेखिको बिचमा 0 डिग्रीदेखि भन्दा ठुलो हुनु पर्यो र 360 भन्दा सानो हुनु पर्यो, ठिक छ। र 360 र 360 भन्दा सानो हुनु पर्यो, ठिक छ। यसमा हामीहरूलाई के x को मान निकाल्नु छ, ठिक छ। त 16 नम्बरको क्वेसनमा के दिएको छ समाधान हैन, अनि यहाँ ठिक छ के छ यसमा कि साइन 2x अनि plus cos x is equal टुमा 0 छ, ठिक छ। त यो साइन 2x को के फर्मुला युज गरिलिनु, त साइन 2x को फर्मुला के भइहाल्छ त 2 sine x into cos x हुन्छ, ठिक छ। त 2 sine x into cos x अनि plus cos x is equal टुमा 0 भयो, ठिक छ। और त यहाँबाट के कमन आउँछ कोस एक्स कमन आउँछ, त कोस एक्स के कमन लिइहाल्ने, त कोस एक्स मैले कमन लिएँ त बाँकी के छ यसमा 2 साइन एक्स अनि प्लस 1 is equal टुमा 0, यो बाँकी रहन्छ, ठिक छ। यो के मेरो बाँकी रहन्छ, ठिक छ। अब यहाँबाट दुईवटा समीकरण बन्छ, त कुन कुन बन्छ कि कोस एक्स is equal टुमा 0 समीकरण 1 भयो, त्यस्तै अर्को के भइहाल्छ कि 2 साइन एक्स अनि प्लस 1 is equal टुमा 0, यो मेरो अर्को समीकरण भयो, सेकेन्ड समीकरण, ठिक छ। त समी एकबाट भन्नुको अर्थ इक्वेसन एकबाट त के दिएछ कि cos x is equal to 0 छ हैन। त कोस कति कति डिग्रीको मान 0 हुन्छ त्यो याद राख्ने, ठिक छ। कोस कति कति डिग्रीको मान 0 हुन्छ त्यो यहाँ लेख्ने, ठिक छ। त cos x is equal to cos 90 डिग्रीको मान 0 हुन्छ अनि अर्को कोस 270 डिग्रीको मान 0 हुन्छ, ठिक छ। यहाँ x is equal to कति भइहाल्छ 90 डिग्री अनि 270 डिग्री भयो। त्यसपछि अर्को समीकरण लिने समीकरण दुईबाट हैन, त समी दुईबाट, ठिक छ। त समीकरण दुईमा के दिएछ 2 साइन एक्स अनि प्लस 1 is equal टुमा 0। यसलाई हामी के कि sine x is equal to -1/2 त लेख्न सक्छौँ, ठिक छ। अब यहाँबाट साइन कति कति डिग्रीको मान -1/2 हुन्छ त साइन 180 डिग्रीमा त माइनस हुँदै हुँदैन, त त्यहाँ त माइनस त आउँदै आउँदैन, बरु साइन 270मा हुन सक्छ, ठिक छ। त 180 डिग्रीमा यदि हामीहरू 30 डिग्री एड गर्छौँ भने कति डिग्री आउँछ? 210 डिग्री। त साइन 210 डिग्रीको मान -1/2 हुन्छ। त्यस्तै 360बाट हामीहरू 30 डिग्री घटायो भने त कति आउँछ? 330 डिग्री। त साइन 330 डिग्रीको मान कति भइहाल्छ? -1/2 हुन्छ, ठिक छ। त्यसको साटामा म के डाइरेक्ट लेखिदिन्छु कि sine x is equal to sine 210 degree र अर्को के भइहाल्छ? साइन 330 डिग्री, ठिक छ। त एक्स is equal to कति भइहाल्छ? 210 डिग्री हैन, अनि अर्को 330 डिग्री, ठिक छ। यति भयो। तब देयरफोर, ठिक छ, तब म यहाँ लेखिदिन्छु यहाँ हैन, यहाँ therefore x is equal to कति कति डिग्री आयो यहाँ एक्स को? एउटा आयो 90 डिग्री, त्यसपछि 270 डिग्री, त्यसपछि 210 डिग्री, अनि त्यसपछि 330 डिग्री भयो। यो मेरो के एन्सर आयो, ठिक छ। भन्नुको अर्थ एक्स को, यो एक्स को मान यति चारवटा हुन्छ, यसको एन्सर के चारवटा हुन्छ, ठिक छ। यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्नु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 17 मा, त क्वेसन नम्बर 17 मा के दिएको छ कि दिएको चित्रमा एबिसिडी एउटा के समानान्तर चतुर्भुज छ, एबिसिडी के एउटा समानान्तर चतुर्भुज दिएको छ हैन। भए प्रमाणित गर्नुपर्ने छ के हामीहरूलाई CB vector is equal to 1/2 DB, त DB vector अनि प्लस फेरि के छ CA vector, यति हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ। त 17 नम्बरको क्वेसनमा भेक्टर विधिद्वारा के यसलाई हामीहरूलाई प्रुफ गर्नुपर्छ, ठिक छ। त फर्स्टमा हामी के लिन्छौँ यसमा, फर्स्टमा कि यो ट्रायंगलबाट BDC ट्रायंगलबाट, ठिक छ, के BDC ट्रायंगलबाट। त 17 नम्बरमा समाधान हैन, अनि यहाँ, ठिक छ। त फ्रम ट्रायंगल केबाट हामी लिन्छौँ BDC बाट, त BDC बाट, ठिक छ, योबाट हामी लिइरहेछौँ। त्यसमा के दिएछ हामीहरू BDC बाट लिन्छौँ भने CB के CB vector, मैले के भने CB vector, त CB vector is equal to हामी के लेख्न सक्छौँ कि CD अनि प्लस DB, के लेख्न सक्छौँ कि CD vector अनि प्लस DB vector लेख्न सक्छौँ, ठिक छ। अब यसलाई के सच्याएर लेख्ने त के भइहाल्छ यसको कि DB vector अनि माइनस DC vector भइहाल्छ, ठिक छ। यो CB छ हैन, यो CB vector को इक्वल छ, यसलाई मैले के इक्वेसन 1 माने, ठिक छ। यो मेरो के समीकरण 1 छ, ठिक छ। त्यस्तै अर्कोमा आउने, ठिक छ। अब यो ट्रायंगलमा लिने, ट्रायंगल ADC मा, ट्रायंगल के ADC मा, ठिक छ। त फ्रम ट्रायंगल ADC मा, ठिक छ। त्यसमा पनि के निकाल्नु छ हामीहरूलाई DA vector निकाल्ने, के DA vector. त DA vector is equal to मा के भइहाल्छ यसमा DA vector is equal to DC vector अनि प्लस CA vector भइहाल्छ, के प्लस CA vector भयो, ठिक छ। अब यहाँबाट यो के छ एउटा समानान्तर चतुर्भुज दिएको छ, ठिक छ। त समानान्तर चतुर्भुज दिएको छ भने यो साइड र यो साइड के हुन्छ अलवेज इक्वल हुन्छ, ठिक छ। अनि यो साइड र यो साइड के हुन्छ अलवेज इक्वल हुन्छ, ठिक छ। यो जति हुन्छ नि, यदि यो 5 सेन्टिमिटर भयो भने यो पनि त के 5 सेन्टिमिटर हुन्छ, किनभने यो दुवै साइड इक्वल छ, ठिक छ। त हामी यो CB को साटामा के मैले CB को साटामा DA त लेख्न सक्छु, DA त लेख्न सक्छु, किनभने यो दुवै त इक्वल दिएको छ, ठिक छ। त CB को सट्टामा हामी DA लेख्न सक्छौँ अथवा DA को सट्टामा हामी CB त लेख्न सक्छौँ, ठिक छ। तर यहाँ केमा ल्याउनु छ मलाई CB मा ल्याउनु छ, ठिक छ। त यो DA लाई केमा कन्भर्ट गर्नुपर्छ CB मा। त यो DA को सट्टामा के CB put गरिदिनु, ठिक छ। त्यसमा यहाँ के CB मैले पुट गरिदिएँ, ठिक छ। CB is equal to के भइहाल्छ DC vector अनि प्लस CA vector भयो, ठिक छ। यसलाई मैले के समीकरण सेकेन्ड माने, ठिक छ। अब यहाँबाट के गर्ने, अब कि समी 1 र समी दुईलाई, समी एक र समी दुईलाई जोड्दा, ठीक छ। त यो दुवैलाई जोड्ने आपसमा, त सिबी भेक्टर अनि प्लस फेरि CB vector is equal to DB vector minus DC vector अनि प्लस डिसी भेक्टर अनि प्लस सिए भेक्टर। त यो दुवै यो दुवै क्यान्सल भयो, बाँच्छ कति यसमा कि डिबी भेक्टर अनि प्लस सिए भेक्टर, अनि यो दुवैलाई एड गर्छु भने त 2 टाइम्स सिबी भेक्टर भयो, ठिक छ। मलाई के निकाल्नु छ मात्र सिबी, त CB vector is equal to के हुन्छ 1/2 डिबी भेक्टर अनि प्लस सिए भेक्टर भयो। यति नै प्रुफ गर्नु छ, यहाँ लेखिदिनु प्रमाणित भयो, ठिक छ। यो लेखिदिनु भइहाल्छ, प्रमाणित भयो, ठिक छ। यति नै हामीहरूलाई प्रुफ गर्नु छ, हामीहरूले प्रुफ गर्यो, ठिक छ। त्यस्तै अब हामीहरू क्वेसन नम्बर 18 मा आयो। यो हामीहरूको लास्ट क्वेसन छ। यसमा के भनेको छ कि कुनै एक निरन्तर श्रेणीमा sigma FD equal to 0, sigma FD square equal to 848, हैन, n equal to 100, d equal to m minus a र a equal to 12 भए सो श्रेणीको स्तरीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। के दिएको छ? स्तरीय भिन्नता र यसको गुणाङ्क फाइन्ड आउट गर्नु छ हामीहरूलाई। त्यो पनि सिम्पल छ, यसमा पनि केही हार्ड छैन, मात्र यसको लागि के तपाईहरुलाई फर्मुला थाहा हुनु पर्यो, ठिक छ। यसको फर्मुला के हुन्छ, स्तरीय भिन्नताको फर्मुला के हुन्छ त्यो थाहा हुनु पर्यो। त्यसपछि स्तरीय भिन्नताको गुणाङ्कको फर्मुला के हुन्छ त्यो पनि थाहा हुनु पर्यो, ठिक छ। त 18 नम्बरको क्वेसनमा समाधान अनि यहाँ, ठिक छ, के के दिएको छ त्यो पहिला हामी लेख्छौँ, ठिक छ। गिभनमा के दिएको छ त दिएको के छ यसमा दिएको कि sigma FD is equal to 0, अर्को छ sigma FD square is equal to 848, हैन, एन is equal to कति दिएछ 100 दिएको छ। त्यसपछि डी बराबर एम माइनस ए अनि ए is equal to के दिएको छ यसमा 12 दिएको छ, ठिक छ। अब हामी के युज गर्छौँ स्तरीय भिन्नताको फर्मुला, ठिक छ। त स्तरीय भिन्नतालाई हामी केले डिनोट गर्छौँ एसडी ले, स्ट्यान्डर्ड डेभिएसन यो भइहाल्छ, ठिक छ। अनि यसको फर्मुला के हुन्छ root under sigma FD square अनि डिभाइड बाई एन भइहाल्छ, is equal to त्यो सिग्मा एफडी स्क्वायर कति दिएछ 848, त 848 अनि डिभाइड बाई के भइहाल्छ एन कति दिएछ 100 100, ठिक छ। त्यो 848मा के 100ले डिभाइड गर्छु त कति आउँछ 8.48, ठिक छ। अब यहाँबाट के गर्नु तपाईहरु कि रुटबाट यसलाई बाहिर लेख्नु, त्यसको लागि क्याल्कुलेटर युज गरिलिनु, ठिक छ। त रुट अन्डर के दिएछ यसमा कि रुट अन्डर 8.48, ठिक छ, is equal to गर्छु भने कति आउँछ 2.91 आयो, कति आयो 2.91। त यो मेरो आयो के स्तरीय भिन्नता आयो, ठिक छ। अब हामीहरूलाई के निकाल्नु छ स्तरीय भिन्नताको गुणाङ्क, हैन, स्तरीय भिन्नताको गुणाङ्क, ठिक छ। त्यसको फर्मुला के भइहाल्छ, यसको फर्मुला हुन्छ के कि सिग्मा अथवा एसडी, सिग्मा अथवा एसडी अनि डिभाइड बाई यो भइहाल्छ, ठिक छ। यसलाई हामी के मध्यक भन्छौँ, त्यसमा त मध्यक कहीँ दिएको छैन, कसरी निकाल्छौँ हामी, ठिक छ। त्यसको लागि फर्मुला छ, मध्यक निकाल्ने फर्मुला के ए अनि प्लस सिग्मा एफडी अनि डिभाइड बाई एन छ, यो फर्मुला छ, ठिक छ, मध्यक निकाल्ने। त ए कति दिएछ यसमा 12 अनि प्लस सिग्मा एफडी कति दिएछ 0 अनि डिभाइड बाई 100 छ, is equal टुमा फेरि 12 अनि प्लस 0 is equal टुमा 12। भन्नुको अर्थ यो मध्यक कति आयो 12, त भन्नुको अर्थ 12 यसमा डिभाइड गर्नुपर्छ। त 2.91 अनि डिभाइड बाई 12 गरिदिनु त कति आउँछ 2.91 डिभाइड बाई 12 गर्छौ त is equal to 2.4, यहाँ 2 छ, ठिक छ। अनि धेरै नम्बरहरू पनि छ, त्यसलाई राउन्ड अप गरेर हामी यहाँ 3 लेखिदिन्छौँ, ठिक छ। त यो मेरो आयो के स्तरीय भिन्नताको गुणाङ्क अनि यो के छ मेरो स्तरीय भिन्नता आयो, ठिक छ। त यो तरिकाबाट तपाईहरु यसलाई सोल्भ गर्न सक्छौ, ठिक छ। आजको लागि यति नै, हामीहरू फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरु पढ्दै गर्नुहोला। अल the very best. एउटा क्वेसन छ तपाईहरुलाई कि कसैको पावर 0 छ, जस्तै यसलाई 1 को पावर 0 छ भने कति भइहाल्छ? 1। 2 को पावर 0 छ भने कति भइहाल्छ? 1, हैन? यदि 100 को पावर 0 छ त यो कति भइहाल्छ? 1 भइहाल्छ, ठिक छ। त्यस्तै एउटा क्वेसन छ कि यदि 0 को पावर 0 छ भने यो कति हुन्छ? यसको एन्सर तपाईहरु कमेन्ट गर्नु, ठिक छ। यसको एन्सर कमेन्ट गर्नु।